यो ठिक छ।
आउँदै आउँदै आउला आउला जस्तो हुन्छ, भर्खर अलिकति पिटिक्क आएर
ऊ बोल्न सक्दैन क्या फेरि।
अनि उहाँ दाइ छिरेको पहिला खिच्नु पऱ्यो नि।
ए बुढा छिटो निस्कनु न बाहिर, मलाई गाह्रो भइसक्यो।
तेरो समझ छैन, मान्छे बसिरहेको छ आएर पिलिकै हेरेर मनाइदिए आउँदैन त।
छिटो निस्कन।
कति कराउँदैन थियो मान्छेलाई यहाँ ग्यास्ट्रिक भएर त्यसै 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 कब्जियत भएर भत्तको मरे आएको छैन, आउला आउला जस्तो हुन्छ, आउला आउला जस्तो हुन्छ, आएको छैन, भर्खर यति आएछ चुङ्गा
फर्कादिएँ।
माथिनु पर्ने अलिअलि आउन आउन लागेको थियो, यसले कराएर त्यही पनि गयो। प आउला जस्तो भयो, एकछिन एकछिन
तिमी फर्काएको यता म्याच आउनु।
माथि जाउँ कि नजाउँ?
त्यो फ्रेममा छ ऊ सीता
कस्तो यही बेलामा हावा
हातले त्यो मरेर त भन पेट गएर
बुढाले त्यो बिगार्नु राम्रो हुन्छ क्या
पिछेमा आउँछ जा त
अनि ऊ जाता भनेपछि तिमी सर्टै भित्र जाऊ।
यसलाई सुरुदेखि एकपल्ट अलि लिउँ कि सुरुदेखि लिउँ
सुरुदेखि
गीतका निर्देशक सरोज रोशन भट्टराई
सुरुदेखि के हुँदैन।
अब बुझ्यौ नि।
हुनुहुन्छ उहाँ।
त्यो कपाल अहिले कस्तो गर्नु
गीतकी गायिका सीता केसी पनि हुनुहुन्छ, उहाँ अभिनय पनि गरिरहनु भएको छ। उहाँ एकदम ब्युटिफुल पनि हुनुहुन्छ।
हो नि
भर्खरै हावाले उडा
जाउँ होइन।
उहाँ चाहिँ तेजश रेग्मीजी हुनुहुन्छ, गीतको गायक। पछिल्लो समय निकै यस्तै यस्तै टिपिकल गीतहरू ल्याएर
थोरै हेर अनि त अब है पहिला
तँलाई समात्न लागि चियाएर हेर त
सबलाई चकित पार्नु भएको छ।
अलि नजिकै जाऊ बुढा निस्केन भने अब
ए बुढा निस्कन छिटो,
गाह्रो भइसक्यो आउनु
गाह्रो भइसक्यो भनेर पेटमा
गाह्रो भइसक्यो, छिटो निस्कन,
पकेको यहाँ मान्छेले यहाँ ग्यास्ट्रिक भएर कब्जियत भएर भत्तको मरे आएको छैन, अलिकति आउला जस्तो मात्रै भएर त
छिटो निस्कनु बुढा गाह्रो भइसक्यो भने
छिटो निस्कन बुढा, गाह्रो भइसक्यो।
मार्दैछु म अगाडि। मान्छेले यहाँ कब्जियत भएर आउला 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 जस्तो हुन्छ, भत्तको मरे आउँदैन, भर्खर यति आइरहेछ एकछिन प। आइयामा के भएको यस्तो यो असतीलाई भुलाउनु दिनुपर्ने, आउला आउला जस्तो भएर यो कराएर त्यही अलिअलि आउनु लाग्यो पनि फेरि भित्रै पस्छ।
यादव देवकोटा अभिनयमा।
एकछिन एकछिन आउँछ क्यारे, आउँछ क्यारे। यो हावा पनि यही बेलामा आराम गर्नुपर्ने। ल
बस न उस
त्यही बस टुकुर टुकुर बस त
नाक छुमे भनेको नमान्ने
बल्ल अलिकति खलास भयो। यो ग्यास्ट्रिकले पनि कब्जियत भएर मारे नै हो। के गर्नु जा
जाऊ म जाने भित्र।
भित्र जाऊ।
तिमीले बाहिर बसेर उस गर्ने यताउति गर्ने यताउति त आफूले दिन नसक्ने किन तिमीले
नभनेको छु नि
भनेको पनि नमान्ने। यसमा
ऊ भोइस पनि दिन्छ नि त क्यामेराले।
फोटो खिच्नु लागि भिडियो
बुम छैन त्यही भएर। ल
पछिल्लो समय सरोज रोशन भट्टराईका गीतहरू एकदम चर्चित भइरहेका छन्। एकदम मेहनत पनि गरिरहनु भएको छ उहाँले।
बाहिर बसेर बसेर भनेर बाहिर तिमीलाई म यहाँ आएर यति बेला भन्नु
बलराम, बेसार मसलादेखि लिएर धेरै गीतहरूमा उहाँले उत्कृष्ट निर्देशन प्रस्तुत गरिरहनु भएको छ। काममा एकदम मेहनत गर्नुहुन्छ उहाँले।
ओए बुढा छिटो निस्कन भनेको
खटपटी यस्तो गरेर क्या चापे एकदम चापे हुन्छ नि खटपटी अन्त उस
मलाई यहाँ मान्छे बसिरहेको हेर्छस्,
ए बुढा निस्कन छिटो,
नभनेको त्यही यतै फर्क ए बुढा छिटो निस्कन भनेको कि
ए बुढा निस्कन छिटो, मलाई गाह्रो भइसक्यो के।
गाह्रो भइसक्यो मलाई भने
मलाई मार्दैछु म यहाँ बसेर पचर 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 कराउँछस्। मान्छेले यहाँ ग्यास्ट्रिक भएर राम्रै त्यसै त्यसै कब्जियतहरू भटक्क मरे आएको छैन, भर्खर यति आइरहेछ। एकछिन प तँलाई पसेन म हटा।
अनि एक घन्टा लाउनुपर्छ,
बस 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 उस बस रे
छिटो गर न।
बस बस भुइँमा बसेर उठेर एकचोटि उस हो उठ अब
बस्न यार कान सुन्दैन क्या एकछिन उस सर खटपटी खटपटी त खटपटी खटपटी खुसी भयो जस्तो आउँदाखेरि
यताउति टोयलेट जानु लाग्छ।
के गर्नु यसलाई ढुङ्गाले हिर्काएर मारिदिन्छु म। बल्ल बल्ल आउन लागेको थियो, यो कराएर त्यही पनि आएन, पकाइदिनु आउला जस्तो हो फेरि पा भने।
उस भनेर बस न बस ठ्याक्क बस त हो त्यसरी हो यो नाक सुन्नु नाक पनि सुन्नु न।
गनाउँदै आयो।
के भएको राम राम हे भगवान्, यो ग्यास्ट्रिक भएर कब्जियत भएर पनि भत्तकै मलाई दिशा खोल्दैन, पेट खलासै भएको छैन। आज 5 दिन बस्यो, भारी भइरहेको छ यो ग्यास्ट्रिकले।